स्वागत छ। म कार्यक्रमको प्रस्तोता सुभाष ठाकुर। आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता प्रकाश थारूजी। स्वागत छ प्रकाश यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि बेलाको बेला समाजमा सामाजिक कार्य गर्नलाई तपाईँले केले ऊर्जा थपिरहन्छ त?
हेर्नुहोस्, यो सामाजिक कार्य गर्नलाई ऊर्जा भन्नेको चिज आफ्नै मनबाट आउँछ क्या, र त्यसमा अलि अझ ऊर्जा दिने काम कुरो भनेको हामी तपाईँ जस्ता यहाँका समाजका व्यक्तित्वहरूबाट पनि हुन्छ, जसले मलाई नजिकबाट माया गरिदिन्छ। ती सब कुराले मलाई ऊर्जा थपिएको महसुस हुन्छ। र म सबभन्दा ठुलो कुरो के छ भनेदेखि यो काम गर्दाखेरि आफैमा ऊर्जा पनि आउँछ र आफ्नो आत्मसन्तुष्टि पनि हुन्छ। त्यसले गर्दाखेरि समाजसेवा भनेको चिज यस्तो हो कि आफू अन्तरात्माबाट यो भावना आउनुपर्छ, अनि मात्रै यो काम निस्वार्थ रूपले गर्न सकिन्छ।
अनि तपाईँले समाजमा काम गर्दै जाँदाको यात्रा कहाँदेखि प्रारम्भ भयो र कहाँ आएर आज हिँड्दैछ?
हेर्नुहोस्, म यो कामको सुरुवात मेरो पहिलो एउटा घटनाले मलाई यो प्रेरणा दियो। आजभन्दा लगभग 31 वर्ष पहिले 2048 सालको कुरा हो। म त्यो बेला ठाकुराम क्याम्पसमा पढ्दै थिएँ। एकजना महिला प्रसुतको बिरामी भयो र त्यो बेला त्यो महिलालाई रगतको अति आवश्यकता परेको थियो। र रगत भन्ने चिज आजभन्दा 31 वर्ष पहिले मान्छेमा चेतना थिएन, कसैले दिन चाहँदैन थियो। अनि त्यो अवस्थामा म त्यो सुत्केरी महिलालाई बचाउन प्रयास गरेँ र धेरै साथीभाइहरूलाई गुहारेँ, तर पनि एकजना साथीले संजोगवश मलाई बाचा दिनुभयो, तर समयमा आइपुगेन र पछि गएर म आफै त्यो रगत दिन तत्पर भएँ र त्यही दिन म आफ्नो रगत दिएँ र त्यो महिला बच्चाको जन्म दियो, तर त्यो महिलालाई हामी बचाउन सकेन, दुर्भाग्य हो। त्यो दिनदेखि मेरो एउटा मनमा त्यो घटनाले मलाई ठुलो प्रेरणा दियो र त्यो दिनदेखि मैले यो समाजसेवाप्रति केही गर्नुपर्छ भन्ने भावना मेरो मनमा आयो र त्यहाँबाट मैले यो समाजसेवालाई धेरथोर गर्ने प्रयास गरेँ।
अनि आज समाजसेवामा के के गरिरहनु भएको छ, केमा समय व्यतीत हुँदैछ?
अब हेर्नुहोस्, आजको कुरा गर्ने हो भनेदेखि म समाजको कसरी सकारात्मक परिवर्तन हुन्छ र हाम्रो समाज कसरी सबल समाजको स्थापना हुन्छ, कसरी सबल समाज स्थापित हुन्छ, हाम्रो समाज कसरी साक्षर हुन्छ, हाम्रो समाज कसरी निरोगी हुन्छ, हाम्रो समाजमा कसरी व्यथितिहरूको अन्त हुन्छ भन्ने कुरोतिर म अभियानहरू चलाइरहेका हुन्छौँ। प्रायःजसो सरल र सुलभ तरिकाबाट कसरी शिक्षाको व्यवस्थापन हुन्छ, कसरी सरल र सुलभ तरिकाबाट स्वास्थ्य उपचार हुन्छ, कसरी यो जस्तो कि हाम्रो नैसर्गिक अधिकार भन्छौँ हामी, खाना, नाना र छाना, यो तिनवटा रोटी, कपडा र मकानको कुरा हामी गर्छौँ। यो कसरी सरल र सरल तरिकाबाट उपलब्ध हुन्छ, व्यवस्थापन हुन्छ भन्ने कुरातिर म सधैँ चिन्तित रहन्छु।
अनि तपाईँको कार्यहरूमा स्थानीय सरकारको कतिको चासो छ र सहयोग छ?
सरकारको कुरा गर्ने हो भनेदेखि स्थानीय सरकारसँग प्राय धेरै काम कुरोहरू गर्दाखेरि म समन्वय गर्ने प्रयास गर्छु। कतिपय स्थानीय निकायले सहयोग पनि गर्छन्, समन्वय पनि गर्छन् र कतिपय स्थानीय सरकारका जनप्रतिनिधिहरू छन् कि इग्नोर पनि गर्छन्। तर पनि म आफ्नो जुन मेरो लक्ष्य छ, म आफ्नो लक्ष्यको बाटोमा हिँडिरहन्छु र त्यस्ता दिनदुखीहरूलाई म प्रत्यक्ष रूपमा गएर आफै गएर त्यो कसरी त्यसलाई लाभान्वित हुन्छ र प्रत्यक्ष त्यो दिनदुखीहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ, त्यतातिर म आफ्नो मन मस्तिष्कलाई कन्सन्ट्रेट गरेर म आफ्नो बाटो हिँडिरहन्छु।
तपाईँ शहीदका घर घरमा पुगिरहेको पनि अवस्था छ। मलाई एउटा कुरा सुनाउनुहोस्, तपाईँकै मुखारबिन्दुबाट हामी सुन्न चाहन्छौँ, अब के छ त अवस्था शहीदका परिवारहरूको?
यो त धेरै तपाईँ मार्मिक प्रश्न गर्नुभयो। हिजोको अवस्था र आजको अवस्था हेर्ने हो भनेदेखि शहीद परिवारका घरहरूमा गएर शहीदहरूको पारिवारिक अवस्था हेर्ने हो भनेदेखि अहिले कतिपय शहीदहरू छन् कि त्यसका घर परिवारका मान्छेले राम्रोसँग व्यवस्थापन भइसकेको अवस्था छ भने कतिपय शहीदहरूको आमा बुवा अहिले बिचली अवस्थामा छन्। मैले शहीदको कुरा गर्दै जाँदाखेरि हाम्रा यो मधेस आन्दोलनमा शहादत प्राप्त गरेका सम्पूर्ण शहीदप्रति म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र ती शहीदका परिवारहरूको सम्झना गर्दै जाँदाखेरि मैले भन्नै पर्ने कुरो आउँछ कि कतिपय यस्ता शहीदहरू शहादत प्राप्त गरे जसले कलिला उमेरमा 20-21 वर्षको उमेरमा बिहाबारी गरिसकेको अवस्था थियो र तिनीहरू शहादत प्राप्त भइसकेको पछि उनीहरूको घर परिवारको अवस्था खास भन्ने हो भने श्रीमतीको अवस्था, त्यसको बालबच्चाको अवस्था भन्ने हो भनेदेखि निकै दयनीय छ। अहिलेको पनि कतिपय शहीदहरूको आमा बुवाको अवस्था हेर्ने हो भनेदेखि एकदम जर्जर अवस्था छ। यही सन्दर्भमा मैले शहीद दीनानाथ शाह गोँडको, त्यस्तै गरी शहीद जयप्रकाश शाहको आमा बुवाको अवस्था स्थिति मैले वर्णन गर्नै पर्ने अवस्था हुन्छ। किनभनेदेखि आजको दिनमा शहीदको नामबाट धेरै मान्छेहरू आफ्नो लक्ष्यमा पुगिसकेको अवस्था छ, तर ती शहीद परिवारलाई हेरिदिने हो भनेदेखि मलाई लाग्छ कि पक्कै पनि हाम्रा शहीदका मनमा शान्ति हुने थियो जस्तो मैले महसुस गरिरहेको छु। मैले अब दीनानाथको शाहको कुरा मैले निकालेको थिएँ, जयप्रकाश शाहको कुरा निकालेको थिएँ। यिनी दीनानाथ शाह र जयप्रकाश शाहको कुरा गर्दै जाँदाखेरि यी दुवैजना भर्खरका कलिला उमेरका शहीदहरू कलिला उमेरमा नै शहीद भएर यिनका श्रीमतीहरू दुवैजनाको श्रीमती आफ्नो माइते गए। जुन दिनदेखि शहीद भयो त्यस पश्चात यिनी माइते गएदेखि अहिलेसम्म फर्केर आएको छैन र उनीहरूको घर परिवारको अवस्था, मतलब शहीदको मातापिताको अवस्था हेर्ने हो भनेदेखि एकदम जर्जरपूर्ण छ। जस्तो कि शहीद दीनानाथको आफ्नो बुवाको एक्लो छोरो थियो र ऊ 21 वर्षको उमेरमै शहादत प्राप्त गरे। जब उसले आमा बुवालाई पाल्ने उमेर भयो ऊ शहीद भए र अहिले उनको आमा बुवा वृद्ध अवस्थामा छ र ऊ एकदम दयनीय अवस्थामा छ। उनीहरूको हातमुख जोड्ने पनि गाह्रो भइसकेको छ। मैले त्यहाँका स्थानीय सरकारलाई धेरैचोटि समन्वय गरेर केही सहयोगहरू उपलब्ध गराउने प्रबन्ध पनि मिलाएँ। आफूबाट पनि मैले उहाँहरूको लागि धेरै सहयोगी हातहरूबाट सहयोग लिएर उहाँहरूको लागि एउटा पसल पनि थापिदिएँ। तर समय परिवेशले त्यो पसल पनि राम्रोसँग चल्न सकेन र उहाँहरू वृद्ध अवस्था भएको हुनाले काम गर्न पनि अप्ठ्यारो भइसकेको अवस्था छ र अहिले हातमुख जोड्न गाह्रो भइसकेको छ। र उहाँको श्रीमती मैले अघि पनि भने कि जुन दिनदेखि शहादत प्राप्त भयो त्यसपछि फर्केर पनि गएको छैन आफ्नो ससुरालाई। विडम्बना छ हाम्रो नेपालको कानुनमा कि सबभन्दा पहिले नजिकको हकवाला भनेको श्रीमती हुन्छ। किनभनेदेखि हाम्रो सबभन्दा होइन, जुन नेपाल सरकारबाट जुन शहीदलाई पाउने केही फन्डहरू छन्, कलेक्सन के अरे छुट्याएको रकमहरू हुन्छ, त्यो पाउनु पर्ने रकम डाइरेक्ट उसको श्रीमतीले प्राप्त गर्छन् र त्यो श्रीमतीले प्राप्त गरेको रकम आमा बुवालाई उपलब्ध हुन सक्दैन, उपभोग गर्न सक्दैन र अहिले उनीहरूको जीवनयापन एकदम जर्जर अवस्थामा छ।
आत्मीय।
यस्तै गरी हाम्रो अघि जयप्रकाश शाहको पनि मैले बुवाको पनि यस्तै, आमा बुवाको पनि यस्तै अवस्था छ। त्यसले गर्दाखेरि हामीले शहीद परिवार भनेको श्रीमती मात्रै होइन, त्यसको छोराछोरी मात्रै होइन, शहीद परिवार भनेको त्यसको आमा बुवा पनि छन् र आमा बुवाको त झन् बुढेसकालको लौरो थियो, लट्ठी थियो, जुन सहयोग गर्ने हामी शहीदहरूको कुरा गर्छौँ। त्यसले गर्दाखेरि बुढेसकालमा जुन उहाँहरूले आफ्नो लौरो गुमाउनु भयो र त्यसको लागि पनि हामीले एउटा सहयोगी हात पक्कै पनि व्यवस्था गर्नुपर्छ भन्ने जस्तो मैले महसुस गरिरहेको छु।
अनि आउने दिनमा तपाईँको के कस्तो योजना छ सामाजिक कार्यमा?
अब आउने दिनमा म अघि पनि भने कि मेरो एउटै लक्ष्य कि हाम्रो जुन समाज छ सकारात्मक समाजको स्थापना होस्, समृद्ध समाजको स्थापना होस्, हाम्रो समाजमा नकारात्मक चिजवस्तुहरूको अन्त होस्। यहाँ विभिन्न किसिमका व्यथिति छ, विभिन्न किसिमको कुरीति छ। जस्तो कि व्यथितिको कुरा गर्ने हो भनेदेखि यहाँ हाम्रो कुरीतिको कुरा गर्ने हो भनेदेखि यो दाइजो प्रथा छ, के अरे बाल विवाह छ, त्यसपछि हाम्रो समाजमा के अरे यो धामी झाँक्रीको जुन हामी भन्छौँ त्यो डाइनको कुरा गर्छौँ, यस्ता कुप्रथाहरूको अन्त होस् भन्ने मेरो चाहना छ। र मेरो एउटा अर्को चाहना के छ भनेदेखि मैले मरेर गएको बेलामा मेरो अन्त्येष्टि गर्ने बेलामा बढीभन्दा बढी सङ्ख्यामा
मलामी जाओस्।
मलामी जाओस् भन्ने मेरो एउटा मनको इच्छा छ।
कति राम्रो कुरा गर्नुभयो। अनि सामाजिक कार्यमा लागिरहँदा, सामाजिक कार्यलाई प्राथमिकता दिइरहँदा तपाईँको व्यक्तिगत जीवनमा पर्न गएको असरहरू के हुनसक्छ?
हेर्नुहोस्, मेरो व्यक्तिगत सामाजिक कार्य गर्दाखेरि मेरो व्यक्तिगत जीवनमा मेरो नकारात्मक असर कहिले पनि माने परेको छैन। अझ यो सामाजिक कार्य गर्दै जाँदाखेरि मैले विभिन्न किसिमका सकारात्मक मेरो ऊर्जा आउँछ यो काम अझ गरिराखौँ भने। किनभनेदेखि म एउटा कुनै काम मैले एउटा ले गर्दाखेरि कुनै काम गर्दाखेरि त्यहाँ समाजको टोलवासीको सम्पूर्णलाई प्रत्यक्ष रूपमा त्यो नगरवासीको प्रत्यक्ष रूपमा त्यो लाभान्वित हुन्छ भनेदेखि म एक्लोलाई अलिकति कष्ट गरे पनि मलाई केही फरक पर्दैन। त्यसले गर्दाखेरि यी सब चिजवस्तुले गर्दाखेरि अझ मलाई सकारात्मक ऊर्जा आउँछ कि ताकि मैले एकजनाले सानो काम गर्दाखेरि यहाँ सम्पूर्ण समाजलाई नै सकारात्मक असर परिरहेको छ भनेदेखि म एक्लो बलेर केही असर पर्दैन।
अनि सामाजिक र व्यक्तिगत जीवनलाई कसरी सन्तुलनमा राख्नुहुन्छ?
हेर्नुहोस्, व्यक्तिगत जीवन भने कस्तो छ भनेदेखि यो व्यक्तिगत जीवन जति यसलाई विलासी बनाउनुहुन्छ त्यति नै विलासी हुँदै जान्छ, यसलाई जति आराम दिनुहुन्छ त्यति नै आराम खोज्दै जान्छ र यसलाई जति तपाईँ पेल्नुहोस् त्यति नै यसबाट तेल निस्किन्छ। र मैले के भन्न खोजेको भनेदेखि यो व्यक्तिगत जीवन भनेको त छँदैछ, तर मैले यो व्यक्तिगत जीवनलाई खास म प्राथमिकतामा राख्दैन, जुन कि मेरो सामाजिक जीवनलाई म फर्स्ट प्रायोरिटी दिन्छु। कुनै पनि काम गर्दाखेरि म सामाजिक स्तरलाई नै प्राथमिकता दिन्छु। व्यक्तिगत त एकजनालाई गऱ्यो भने एकजनालाई सब फाइदा हुन्छ, तर सामाजिक कुनै काम गऱ्यो भने पुरा समाजको लागि हुन्छ, पुरै गाउँको लागि हुन्छ, पुरै नगरको लागि हुन्छ, सम्पूर्ण नगरवासीलाई यसबाट लाभान्वित हुन्छ। त्यसले गर्दाखेरि म व्यक्तिगत जीवनलाई खासै म प्राथमिकतामा राख्दैन।
अनि सामाजिक कार्यहरू गर्नुहुन्छ, समाजका व्यक्तिहरूका लागि गर्नुहुन्छ, उहाँबाट आउने प्रतिक्रियाहरू के कस्ता छन्?
हेर्नुहोस्, त्यो प्रतिक्रियाको कुरा गर्ने हो भने मसँग त्यो बखान गर्ने शब्द नै छैन। किनभनेदेखि म एकजना अथवा केही मान्छेलाई केही कामहरू गरिदिएको हुन्छु, केही सहयोगहरू गरिदिएको हुन्छु, तर जुन त्यसबाट पाउने जुन रिजल्ट हुन्छ त्यो पुरा समाजबाट मलाई सकारात्मक एउटा ऊर्जा दिन्छन् क्या, एउटा मान सम्मान दिन्छन्, जुन किसिमको म त्यो मान सम्मानलाई म वर्णन पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि यो सामाजिक काम भनेको मेरो लागि त म आफूलाई त के भन्छु भने मलाई एउटा सौभाग्य हो कि म कसैको लागि केही गरिदिन सक्छु भनेर म एउटा सौभाग्य पनि ठान्छु।
अनि कोरोना काल बेला पनि तपाईँ लागि पर्नुभयो समाजका लागि, कस्तो रह्यो त्यो अवस्था?
हेर्नुहोस्, कोरोना कालको कुरा गर्ने हो भनेदेखि मैले जिन्दगीमा मान्छेको मृत्यु कसरी हुन्छ भनेदेखि धेरै नजिकबाट कोरोना कालमा मैले हेरेको। किनभने त्यो बेला मान्छेहरूले वार्डमा जान डराउँथ्यो, बिरामीसँग भेट्न डराउँथ्यो, तर मैले बिहान बेलुका गरेर दुईचोटि म घरबाट निस्किन्थेँ र एक बिहान एउटा हस्पिटलमा गयो भने बेलुका अर्को हस्पिटलको माने वार्डमा गएर त्यहाँको वस्तुस्थिति बुझ्थेँ, के अवस्था छ, के त्यहाँ चाहिन्छ, के कमी कमजोरी छ, त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो कोरोना कालको कुरा गर्ने हो भनेदेखि मेरो एउटा लाइफको एउटा नौलो सिकाइ पनि भयो।
किनभनेदेखि त्यो कोरोना कालमा जुन हिसाबले मान्छेहरू सोच्थ्यो कि कोभिडले गर्दाखेरि मान्छेसँग कुरा गर्दा नै सर्छ अथवा मान्छेसँग मतलब यस्तो हो कि जस्तो कि आफ्नो आमा बुवाले के अरे आफ्नो छोराछोरीले समेत आमा बुवाले हेरविचार गर्ने अवस्था नभएको बेलामा म आफू त्यहाँ उभिएर सहयोग गर्न पाउँदा म आफूले ठुलो भाग्यमानी ठान्थेँ। त्यसले गर्दाखेरि यो कोरोना कालको कुरा गर्ने हो भनेदेखि त यो ठुलो कथा छ। किनभने त्यो बेला हामी भन्छौँ कि अक्सिजनको कुरा गर्दाखेरि अक्सिजनको महत्त्व के छ भनेदेखि, किनभने अक्सिजन त अहिले पनि हामी फ्री अफ कस्टमा पाइरहेको छौँ, तर त्यो बेला अक्सिजन लाखौँ लाख तिरेर पनि नपाउने अवस्था भएकोले त्यो दिन सम्झँदाखेरि त अब आफ्नो अब के भन्ने एकदम कठिन अवस्था थियो। र त्यो दिनको अवस्थामा पनि यो समाजमा बसेर त्यो स्पोटमा गएर पनि काम गरियो। यहाँका डाक्टरहरूलाई म सलाम गर्न चाहन्छु कि उहाँहरूले आफ्नो जीवनको परवाह नगरिकन, आफ्नो ज्यानको परवाह नगरिकन धेरै यस्ता डाक्टर साहबहरू हुनुहुन्छ कि उहाँहरूले सहयोग गर्नुभयो र हाम्रो कोरोनाबाट धेरै मान्छेलाई जीवन जोगाउनु भयो, ज्यान जोगाउनु भयो। र कतिपय डाक्टर साहबहरूले घरमा बसेर पनि खासै अब एउटा हाम्रो एउटा के टिम थियो, त्यो टिममा म डाक्टर साहबहरूलाई पनि त्यसमा समन्वय गरेका थिएँ। र त्यो टिमले अब कोही मान्छे कोभिड छ भनेदेखि त्यसलाई हामीले कुराले पनि उहाँलाई आश्वस्त बनाइदियो भनेदेखि उहाँको जुन मनको डर हुन्थ्यो त्यो मनको डर अन्त हुन्थ्यो। र त्यो मनको डर अन्त भइसकेपछि आफसे आफ मान्छेमा एउटा सकारात्मक ऊर्जा आउँथ्यो। त्यसले गर्दाखेरि कोभिड कालमा धेरै काम कुरोहरू गरियो, जस्तो कि कतिपय मान्छेले यत्तिकै भन्थ्यो कि मलाई कोरोना लागिसकेको छ, तर पनि एउटा मनको भावना मात्रै हुन्थ्यो कि पछि गएर डाक्टर साहबहरू मार्फत अथवा त्यसले काउन्सिलिङ गरिदियो भनेदेखि त्यो आश्वस्त हुन्थ्यो। त्यसले गर्दाखेरि कोभिडको बेलामा विभिन्न किसिमको प्रोपगन्डाहरू पनि भयो। यो हामीले यो अनुभव गर्नु नै भएको छ हामी। यो प्रोपगन्डाहरू पनि विभिन्न किसिमका हुन्थ्यो। कसैले अब हस्पिटलबाट कोभिडको बिरामी भाग्यो भन्थ्यो, कसैले मतलब विभिन्न किसिमका हुन्थ्यो। तर रियल घटना भन्ने हो भनेदेखि खास यो जुन हस्पिटलहरूमा अक्सिजनको जुन व्यवस्थापन गर्ने पाटो थियो त्यो सबभन्दा महत्त्वपूर्ण थियो। र अक्सिजन के अरे त्यसलाई भन्छ अक्सिजन थेरापी भन्ने एउटा पद्धति, यो बहुत महत्त्वपूर्ण थियो। त्यो बेला डाक्टर साहबहरूको भनाइ पनि त्यही थियो कि अक्सिजन थेरापी जुन थियो त्यो एकदम महत्त्वपूर्ण थियो त्यो कोभिडको बेलामा। जसले त्यो अक्सिजन थेरापी मतलब नियमित नियमानुसार जसले गर्यो त्यसले ज्यान जोगाउन सफल भयो। जसले त्यो अक्सिजन थेरापी गर्न नेग्लिजेन्सी गर्यो त्यसले ज्यान गुमाउनु पर्ने अवस्था देखियो। त्यसले गर्दाखेरि खास भन्ने हो भनेदेखि कोभिडको बेलामा कतिका घरहरूमा चुलो पनि निभेको अवस्था थियो र मैले मेरो एउटा लक्ष्य पनि थियो कि कसैको चुलो ननिभोस् भनेर, सबैको चुलो बल्नुपर्छ भनेर मेरो एउटा लक्ष्य पनि थियो। र म घर घर गाउँ गाउँ टोल टोल गएर चुलो बाल्ने प्रयास पनि गरेको हो। र यही सन्दर्भमा म तपाईँले जोड्न चाहन्छु कि यही सन्दर्भमा मैले चुलो बाल्ने अभियानकै सन्दर्भमा मैले खास एउटा बारा जिल्लाको कलैया नगरपालिका मोतीसर गाउँमा मैले पुगेँ र त्यो गाउँमा पुग्दाखेरि म यो घटना पनि तपाईँहरूले थाहा पाउनु भएकै होला कि त्यहाँ पुग्ने बित्तिकै एकजना दाईलाई 4 वर्षदेखि पशु जस्तै बाँधेर राखेको अवस्था थियो। र त्यो म त्यहाँ पुग्दाखेरि त्यो जुन अवस्थामा उहाँहरू बसिरहनु भएको थियो, जुन अवस्थामा राखिएको थियो, म त्यो दृश्य हेरेर म आफै अचम्भित भएँ कि मान्छेको पनि यस्तो जीवन हुन्छ, जिउमा एउटा पनि कपडा छैन, एउटा कार्टुन मात्रै ओछ्याइएको थियो, सिक्रीले बाँधेर पुरा उसलाई राखेको अवस्था थियो। र त्यो त्यही एउटै ठाउँमा बस्ने, सुत्ने, खाने, दिसा पिसाब गर्नेदेखि लगायत नुहाउने हरेक आफ्नो दैनिक माने क्रियाक्रम त्यही एउटै ठाउँमा बसेर गर्थ्यो। त्यो अवस्था हेरेर मलाई एकदम दुःख लाग्यो र म त्यसको लगतै भोलिपल्ट आएर मानव सेवा आश्रम वीरगञ्जको शाखालाई समन्वय गरेर भोलिपल्ट नै त्यसलाई रिसिभ गरेर ल्याएँ र अहिले त्यो मान्छे 8-9 महिनाको उपचारार्थ पश्चात यसमा हाम्रो डाक्टर भरत गोइतको ठुलो योगदान थियो कि त्यो मान्छेलाई अहिले हामी मानसिक रूपमा 80% त्यसलाई ठिक पारेर उसको घरसम्म पुर्याइदियौँ। अहिले घरमा बस्छन् र केही केही आफ्ना सानोतिनो काम पनि गर्छन्। त्यसले गर्दाखेरि यो कोभिडको काल भन्ने कोरोना कालमा त एकदम हाम्रो एउटा नौलो नयाँ अनुभव पनि भयो र काम गर्नलाई एकदम च्यालेन्ज पनि भयो।
अनि प्रकाशजी, तपाईँमा एउटा विशिष्ट कला छ नि, स्थानीय सरकारले नपुगेको ठाउँमा तपाईँ त्यहाँको आवश्यकता पुगेर पुगिसक्नुहुन्छ, आफ्नो उद्धार गरिसक्नु भएको हुन्छ उता।
यस्तो छ, यो मेरो विशिष्ट कला होइन, यहाँहरूको माया प्रेम हो। किनभनेदेखि यस्तो छ, काम गर्न थालिसकेपछि मान्छे खोज्दै आउँछ। अझ तपाईँले म भन्ने हो भनेदेखि धेरै टाढा टाढाका मान्छे, तपाईँको जोगबनीदेखि लिएर यहाँ नेपालगञ्जसम्मको मान्छे सहयोगको लागि अपिल गर्छन्, खोज्दै आउँछन्, मेरो नम्बर कसरी पत्ता लाग्छ। अनि आफूले सक्ने जति मैले सहयोग पनि गरे हो र त्यसलाई व्यवस्थापन पनि गर्ने प्रयास पनि गर्छौँ र कहीँ न कहीँ कतै न कतै व्यवस्थापन पनि हुन्छ। म एउटा घटना, म हिजोकै घटना म बताउँदैछु। एकजना हाम्रो के अरे सिन्धुलीको सरले एकजना फोन गर्नुभयो। अब त्यो नम्बर कसरी उहाँ खोज्नुभयो, पत्ता लगाएर मलाई फोन गर्नुभयो र उहाँ एकजना भाइको मानसिक अवस्था ठिक छैन, बाटोमा फोहोरमा फोहोर टिपेर खाने हिसाबले त्यो बाटो बाटोमा सडकपेटीमा कष्ट, अब त्यसलाई पनि व्यवस्थापन गरिदिनु पर्यो भनेर उहाँले मलाई सहयोग माग्नुभयो। तर यो अब यसलाई म के भनौँ, यहाँका तपाईँहरू जस्ता युवाहरू, यहाँका सर्वसाधारण अथवा यहाँका जुन दानवीर कर्ण हामी भन्छौँ, वीरगञ्जका यो दानवीरहरू छन्, उहाँहरूको सहयोगबाट त्यसलाई पनि कहीँ न कहीँ व्यवस्थापन गर्ने प्रयास गरियो र व्यवस्थापन पनि भयो। त्यसले गर्दाखेरि के छ भनेदेखि काम गर्दै जाँदाखेरि यो तपाईँले भन्नुभयो नि कि सरकार भनेको हामी तपाईँ नै हो, सरकारलाई जानकारी गराउने हामी तपाईँ नै हो र हामी तपाईँले डाइरेक्ट हामी तपाईँ जस्ता मान्छेले मलाई आएर ल यस्तो भयो सहयोग गर्नुपऱ्यो र मैले क्षमताले भ्याएसम्म त्यसलाई सहयोग गर्नु, यो कुनै नौलो कुरो होइन, यो एउटा काम हो के। चाहे त्यो सरकार होस् चाहे व्यक्ति होस्, काम गर्न थालिसकेपछि आखिर काम भनेको सरकारले पनि उही गर्ने हो र व्यक्तिले पनि उही काम गर्ने हो। काम गर्न थालिसकेपछि सरकार र व्यक्तिमा खासै मलाई फरक जस्तो लागेन जस्तो मैले महसुस गरेको छु।
आफ्नो पहुँचसम्म, आफ्नो आवश्यकतासम्म हामी सबैले काम गर्न जुटाउनुपर्छ।
एकदम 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 एकदम।
अनि अलि समाजतिर फेरि पनि फर्कन चाहन्छु। एउटा सामाजिक अभियन्ता, अझ भन्दा पनि तपाईँ जस्तो सामाजिक अभियन्ताको दृष्टिकोणबाट हाम्रो समाज कस्तो देखिन्छ?
हेर्नु, सामाजिक हिसाबले भन्ने हो भनेदेखि अहिले हामीले जुन परिकल्पना गरेको समाज, हामीले जुन किसिमको समाजको परिकल्पना गरेका छौँ त्यस्तो समाज, सबल समाजको स्थापना भएको छैन। किनभनेदेखि अहिले तपाईँहरूलाई पनि यो कुरा थाहा हुनुपर्छ, हाम्रो समाजमा आजभन्दा 3 दशक पछाडि फर्केर हेर्ने हो भनेदेखि स्कुल कलेजमा महिलाहरूको उपस्थिति एकदम न्यून थियो, 100मा 10वटा महिलाहरूको उपस्थिति थियो। तर अहिले हेर्ने हो भनेदेखि गाउँमा पनि जानुहोस् अथवा सहरको स्कुल कलेजमा जानुहोस्, मलाई लाग्छ कि 65% महिलाको उपस्थिति छ भनेदेखि 35% मात्रै पुरुषको उपस्थिति छ। किनभनेदेखि अहिलेको अवस्था यो शिक्षाकै उसमा हेर्ने हो भनेदेखि जुन हाम्रो समाजमा समान रूपमा शिक्षा हुनुपर्नेमा अहिले महिलाको अवस्था एकदम राम्रो हुँदै गइरहेको छ भने पुरुषको अवस्था एकदम दयनीय हुँदै गइरहेको अवस्था। यसमा हामी पनि चिन्तित छौँ, हामीलाई पनि चिन्ता छ। किनभनेदेखि महिला पुरुष भनेको जीवनको हाम्रो एउटा दुई रथको पाङ्रा हो, दुइटै समान भएन भनेदेखि कहीँ कतै गएर दुर्घटना हुन्छ कि भन्ने सोचमा हामी पनि दिनरात यो विचार गरिरहेका हुन्छ, हामीलाई पनि चिन्ता गरिरहेका हुन्छौँ।
त्यसले गर्दाखेरि यसमा पनि म व्यक्तिगत तर्फबाट पनि यसमा ठाउँ ठाउँमा यो सम्बन्धमा मैले जनचेतनामूलकहरू कुराहरू निकालिरहेका हुन्छौँ, सम्बन्धित निकायमा कुरा गरिरहेका हुन्छौँ, ताकि यो शिक्षाको जुन हामी महिला पुरुषमा समान हुनुपर्छ भन्ने विचार मैले व्यक्त गर्दै हिँडिरहेका हुन्छु। त्यसले गर्दाखेरि अब हाम्रो समाजलाई सबभन्दा पहिले शिक्षामा जबसम्म सबैको पहुँच समान पहुँच हुँदैन तबसम्म सबल समाजको हामी परिकल्पना गर्न पनि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि शिक्षामा सबैको पहुँच समान हुनुपर्ने नै हुन्छ।
अनि आजको युवाको सक्रियता कस्तो छ?
युवाको भन्दा त म युवतीको सक्रियता बढी देखिरहेको छु। किनभनेदेखि अलिकति हाम्रो समाज कन्जर्भेटिभ छ, तर पनि पहिलेको अपेक्षामा म 2 दशक 3 दशक पहिलेको जुन हाम्रो समाजमा मैले युवा र युवतीको कुरा गर्ने हो भने युवतीको जुन अवस्था थियो त्योभन्दा फरक किसिमको अहिले भइसकेको छ। भोलिको दिनमा अझ पनि युवाहरू अझ पछि पर्ने हो कि।
युवा भन्दाखेरि पनि युवा र युवती भन्न खोजेको थिएन म। युवा भनेको केटा र केटी दुवैलाई मिलाएर एउटा युवा वर्गलाई सम्बोधन गर्नु पर्यो।
एउटा अर्को कुरो के छ भनेदेखि आजभन्दा 1.5 दशक पहिलेको जुन अवस्था थियो वीरगन्जको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि 1.5 दशक पहिले जुन अवस्था थियो त्योभन्दा धेरै राम्रो भइसकेको अवस्था छ अहिले। किनभनेदेखि कुनै पनि सामाजिक काम गर्दाखेरि हामीले मान्छे खोज्नु पर्थ्यो, तर अहिले मलाई खुसी लाग्छ। जस्तो ब्लड डोनेसनकै कुरा गर्ने हो भने पहिले अब मैले आजभन्दा 30-32 वर्ष पहिले ब्लड दिने मान्छेलाई टर्च लाइट बालेर खोज्नु पर्थ्यो भनेदेखि केही दिनपछि अलि सक्रियता बढ्यो। तर अहिले कस्तो छ भने मलाई खुसी लाग्छ यो कुरामा कि कुनै मान्छेलाई रेयरभन्दा रेयर ब्लड ग्रुपको किन न आवश्यकता होस्, तर यहाँ वीरगन्जका युवाहरूको एउटा युवा युवतीहरूको सञ्जाल छ, जुन सञ्जालले एकदम तुरन्तका तुरन्त प्रोभाइड गर्ने जुन व्यवस्था छ यो धेरै मतलब राम्रो कुरो हो। र अर्को कुरो यहाँ सामाजिक काममा अरू अरू पनि सामाजिक काम जस्तो कि पहिले यो आपद परेको बेलामा अथवा दैविक प्रकोपको बेलामा मान्छेहरूले, म 2072 सालको म कुरा गर्दैछु, 2072 साल साउनको 27 गते एउटा ठुलो बाढी आएको थियो। त्यो बेला गाउँै बगाएको थियो। अनि त्यो गाउँ बगाएको ठाउँमा म त्यहाँ गएँ, मैले कल्पना पनि गर्न सकेको थिएन कि यहाँको अवस्था यस्तो हुन्छ भनेर। किनभनेदेखि सबैजना मुख हेरेर बसेर कसैले केही ल्याएर देउला अनि हामी खाउँला भन् त्यस्तो, किनभने उहाँहरूको सबै कुरो बगाएर लगिसकेको थियो। र हामी यहाँबाट लिएर गएको के थियो भने चाउचाउ, बिस्कुट, भुजा, चिउरा, मिठा यस्ता चिजहरू लिएर गएका थियौँ। अलिकति हामीलाई यो चिउरा मिठाको कुरा गर्दै जाँदाखेरि अलिकति अब कस्तो कस्तो लाग्यो, तर त्यही मिठा चिउरा चाउचाउ त्यहाँको लागि त एउटा अमृत समान भयो क्या। किनभनेदेखि त्यो बेला कोही पनि मान्छे पुगेको थिएन र हामी त्यहाँ केही यस्ता सामानहरू लिएर गयौँ। त्यसले गर्दाखेरि अहिले के छ भनेदेखि अहिलेको अवस्थामा केही दैविक प्रकोप भयो कि आगलागी भयो अथवा केही बाढी पीडित भयो अथवा जाडोमा केही भयो भनेदेखि यहाँका युवा युवतीहरूको जमात जुन छ एकदम एक्टिभ भएर त्यसलाई कसरी समाधान गर्नुपर्छ, त्यसलाई कसरी सहयोग गर्नुपर्छ, यो सब कुराले गर्दाखेरि म अझ मलाई ऊर्जा आउँछ कि किनभनेदेखि त्यो एक समय थियो कि कसैले कसैलाई सहयोग गर्नबाट अलि हिचकिचाउँथ्यो, तर अहिले बेहिचक मान्छेहरू सहयोग गर्न तयार हुन्छ, तत्पर हुन्छ। यी सबले हेर्दाखेरि समग्र रूपमा पहिलेको अपेक्षामा अहिले युवा युवतीहरूको यो सामाजिक काममा धेरै नै सहभागिता बढेको मैले महसुस गरिरहेको छु।
अनि समाजका कुराहरूमा हाम्रो समाजमा अलि पिछडिएका वर्गहरू पनि छन्। अधिकार माग्न त फरकको कुरा हो, उहाँहरूलाई आफ्नो अधिकार के हो भनेर पनि त्यति ज्ञान हुँदैन। यसका लागि तपाईँको के अडान छ?
अडान हेर्नुहोस्, सबभन्दा पहिले शिक्षाको विकास जबसम्म हुँदैन तबसम्म हाम्रो अधिकार के छ, हामीले सरकारबाट पाउने सेवा सुविधाहरू के के छन्, हाम्रो दायित्व के छ, यो कुरा जबसम्म यो शिक्षाको विकास हुँदैन तबसम्म बुझ्दैन, जबसम्म बुझ्दैन तबसम्म यो सधैँको लागि वञ्चित नै हुन्छ। अब तपाईँ भन्नुभयो कि यसको लागि पनि हामीले केही ठाउँहरूमा गरेको, नगरेको होइन, तर कतिपय मान्छे के हुन्छ भनेदेखि मानसिक रूपले दरिद्र हुन्छ, कति मान्छेले मानसिक रूपले दरिद्र हुन्छन् र कति मान्छे त्यसलाई औल्याइदियो भनेदेखि त्यसले सच्याउँछ। त्यसले गर्दाखेरि हामी पनि ठाउँ ठाउँमा यसको लागि प्रयास पक्कै पनि गरेको। यहाँ म एउटा के यसैमा के जोड्न खोजेको भनेदेखि हाम्रो समाजमा कस्तो छ भनेदेखि दलित जुन हामी लक्षित वर्ग भन्छौँ, दलित भन्छौँ, यिनीहरूलाई हेर्ने दृष्टिकोण नै फरक छ। किनभनेदेखि यिनीहरूको जुन व्यवहार छ, जुन जीवनशैली छ, तर यसमा पनि बिग्रेकोलाई त बनाउनु पर्ने हो, अनि पो मिस्त्री हो नि, बनेकोलाई बनायो भने के मिस्त्री होइन र, बनेको हो।
वाह, के वाक्य भन्नुभयो। हजुर
अनि यस्ता कुराहरूमा हामीले धेरै प्रयास पनि गऱ्यौँ र यही सन्दर्भमा मैले सरकारको पनि एउटा नयाँ अब यसलाई एउटा योजना नै भनौँ कि दुई तिनवटा जाति छन् जस्तो मुसहर, डोम, चमार, बादी, यिनीहरूको लागि स्पेसल स्कलरसिपको व्यवस्था छ डाक्टर र इन्जिनियर पढ्नलाई। र यो डाक्टर इन्जिनियर पढ्नलाई सबभन्दा पहिले 12 क्लास त पढ्नु पऱ्यो नि, अनि पो डाक्टर इन्जिनियर बन्नु पर्यो।
हजुर।
र 12 क्लाससम्म जस्तो कि एकजना हाम्रो यहाँ म यसलाई तपाईँको बारा जिल्लाको के रौतहट जिल्लाको रामजी, डाक्टर रामजी रामलाई म लिन उदाहरणको रूपमा लिन सक्छु। उहाँको अवस्था के थियो म उसलाई पछि गएर थाहा पाएँ र अहिले ऊ डाक्टर पक्कै पनि डाक्टर पढेर आयो र उनलाई यहाँका समाजले धेरै सहयोग गरे। त्यसैले म के भन्न खोजेको भनेदेखि सबभन्दा पहिला शिक्षाको विकास हुनु पर्यो र मैले आफ्नो व्यक्तिगत तर्फबाट यहाँका युवा जमातको, वीरगञ्जका युवाको जमातको तर्फबाट हामीले धेरै यस्ता बस्तीहरूमा पनि यो भर्ना अभियानदेखि लिएर लगायत तपाईँको यो के अरे स्कुल विद्यालय टिकाउ अभियानसम्म पनि चलाएका हौँ र यसमा धेरै साथीहरूले सहयोग पनि गरेका हौँ। त्यसले गर्दाखेरि हामीले सोचेको पहिलेको जुन दलितहरूको कुरा गर्छौँ अथवा लक्षित वर्गका कुरा गर्छौँ र अहिलेकोमा केही न केही परिवर्तन पक्कै पनि भएको छ। र सबभन्दा पहिले यो शिक्षाको जबसम्म विकास हुँदैन तबसम्म यो तपाईँले भन्नुभयो नि दलितहरूको कुरा कि आफ्नो वञ्चित हुन्छ। त्यसैले गर्दाखेरि हामीले शिक्षाको विकास पक्कै पनि हुनुपर्छ र शिक्षाको विकास गर्नको लागि सरोकारवाला जस्तो कि स्थानीय निकायदेखि लिएर नागरिक समाजका अगुवाहरू लगायत र लक्षित वर्गका जुन दलितहरूको अगुवाहरू समेतलाई पनि यसमा पूर्ण रूपमा ध्यान भयो भनेदेखि पक्कै पनि यो हाम्रो जुन दलितहरूको शिक्षाको कुरा गर्छौँ उहाँको दलितहरूको पनि शिक्षाको पहुँच हुन्छ भन्ने म विश्वास।
अनि हामी श्रृङ्खलाको अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै एउटा प्रश्नको जवाब दिनुपर्यो तपाईँले। अब एउटा ट्रेन्ड चल्दै आएको छ, सामाजिक कार्यकर्ताहरू राजनीतिमा आउँदै गर्ने, तपाईँले पनि त्यो ट्रेन्ड फ्युचरमा अपनाउने हो कि भविष्यमा?
हेर्नुहोस्, अहिलेसम्म त मेरो सोच छैन है, तर भोलिको दिनमा कसले के थाहा कि भोलि के हुन्छ भनेर। तर अहिलेसम्म म भन्ने हो भनेदेखि म व्यक्तिगत रूपमा म अहिलेसम्म कुनै पार्टीको सदस्यता पनि लिएको छैन र कुनै राजनीतिक पार्टीमा म काम पनि गर्दैन र कुनै पार्टीको झन्डा पनि बोकेर हिँडेको छैन अहिलेसम्म। अब भोलि के हुन्छ, अब हुन त मेरो एउटै सोच छ, समाजको सकारात्मक परिवर्तन होस् र भोलिको दिनमा के हुन सक्छ म अब भोलि भन्न सक्दैन। तर मलाई यो राजनीति गर्ने मान्छेहरूदेखि एउटा के लाग्छ भनेदेखि यिनीहरूको देखाउने दाँत एउटा हुन्छ भनेदेखि चपाउने दाँत अर्को हुन्छ। यही कुराहरूले गर्दाखेरि अलिकति उहाँहरूबाट मलाई विमति हुन्छ। नभए राजनीति भनेको नै समाज ठुलो समाजसेवा हो। राजनीति गर्नु भनेको ठुलो समाजसेवा हो। राजनीतिक व्यक्तित्वहरू जहाँ उहाँहरू हुनुहुन्छ उहाँहरू पनि एउटा ठुलो समाज मतलब सामाजिक अभियन्ता हो। समाजलाई परिवर्तन गर्ने दिशालाई उहाँहरूले धेरै आफ्नो मतलब ज्यान आहुति पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि राजनीतिक व्यक्तिहरू पनि एउटा समाजको एउटा ठुलो सामाजिक अभियन्ता। तर अहिले जुन मैले भने न कि अहिलेको जुन अवस्था स्थिति छ, राजनीतिक अवस्था स्थिति देखाउने दाँत एउटा छ भने चपाउने अर्को छ।
यसले गर्दाखेरि अलिकति म त्यतातिर मलाई इन्ट्रेस्ट लाग्दैन, किनभनेदेखि आखिर कामै नै गर्ने, काम बोल्छ, मान्छेको नाम बोल्दैन। चाहे जुनसुकै मान्छे होस्, तपाईँको नाम के हो भनेदेखि तपाईँको कामले बुझ्छ। त्यसले गर्दाखेरि खासै म अहिले राजनीतिक गर्ने दिशातिर मेरो चेष्टा छैन।
हस् त प्रकाशजी, हामी अन्तमा पनि आइसकेका नै छौँ। हाम्रो दर्शकलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मैले खास सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो एउटा सानो अनुरोध छ र अपिल पनि छ। किनभनेदेखि मान्छे भनेको एउटा सामाजिक प्राणी हो र हामी एउटा समाजमा हुर्किने मान्छे हो। जबसम्म हाम्रो समाज सबल हुँदैन तबसम्म हाम्रो व्यक्तिगत पनि विकास हुँदैन र हामीले यो समाजको सामाजिक प्राणी भएको नाताले हाम्रो एउटा सामाजिक दायित्व पनि हुन्छ। त्यसले गर्दाखेरि यो समाज सकारात्मक परिवर्तनको लागि हामी सम्पूर्ण व्यक्तिहरूको लागि जुन सामाजिक दायित्व छ, सामाजिक दायित्व वहन मात्रै गरिदियो भनेदेखि मलाई लाग्दैन कि यो भोलिको दिनमा हामी यो सकारात्मक समाजको कुरा गर्छौँ, त्यो नहोला जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि मलाई सम्पूर्ण दर्शकवृन्दहरूमा, श्रोता माझमा मेरो अपिल छ, अनुरोध छ कि हामी एउटा सामाजिक प्राणी हो र हाम्रो एउटा समाजप्रतिको एउटा सामाजिक दायित्व पनि हुन्छ। त्यसलाई हामीले पक्कै पनि सम्पूर्णजनाले निर्वाह गर्यो भनेदेखि सकारात्मक समाजको स्थापना हुन्छ।
हस् त तपाईँलाई आगामी दिनहरूको लागि एकदमै शुभकामना छ।
धन्यवाद।
कार्य गर्दै जानुहोला, समाजमा आफ्नो नाम र आफ्नो कार्य चिनाउँदै जानुहोला।
धन्यवाद।
हस् त दर्शकवृन्द, आउने श्रृङ्खला र नयाँ व्यक्तिका साथ हामी फेरि पनि फर्किनेछौँ। अहिलेको लागि बिदा चाहन्छौँ। धन्यवाद।